यस सरकारले जनआवाज कुल्चिएको छ, जनताका प्रतिनिधिहरूलाई उपहास गरेको छ। यस सरकारलाई नेपाली जनता, संसद र संविधान होइन, केवल गठबन्धन मात्रै चाहिएको छ। गठबन्धन भए सरकार टिक्छ, जति समय टिक्छ टिक्छ सरकार। सरकार टिकाउन सहन सरकार छ, अरू कुरा त सरकार छैन, देश अगाडि बढाउने त छैन। अहिलेसम्म एउटा विधेयक बल्ल पास भयो कि, अनि यत्रो महिनामा दुईटा सदन चल्दा एउटा विधेयक प्रतिपक्षले चल्न दिएन। होइन, सबभन्दा पछिल्लो उदाहरण काफी छ। 17 दिन बन्द गरेर सभामुख किन जानु, के प्रधानमन्त्री किन जानुभयो बाहिर? 17 दिन किन बन्द गर्नु? यहाँ संसद चल्दा के बिग्रिन्थ्यो? त्यही गठबन्धनको इकोसिस्टमप्रति उत्तरदायी छ। गठबन्धनको एउटा इकोसिस्टम डेभलप गरेको छ, त्यसप्रति यो जनता र संविधान छलेर बनेको गठबन्धन हाम्रो संविधान र लोकतन्त्रका लागि स्लो पोइजन हो। एकैचोटि पुक्लुकै पनि पारिहाल्न सक्दैन, तर यो स्लो पोइजन हो लोकतन्त्रका लागि, यो संविधान कार्यान्वयनका लागि स्लो पोइजनको काम गरिरहेछ।